सामुदायिक वन उपभोक्ता समूहले पश्चिमका विभिन्न सामुदायिक वन र धार्मिक एवं पर्यटकीय स्थलहरूको अवलोकन गरेको छ। यसै सन्दर्भमा रहेर हामीले यो भिडियो तयार पारेका छौँ।
भेटे माया मोहनी मन्तारा, छुटे माया कुनारा कन्तारा, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल। मोहनी मन्तारा, छुटे माया कुनारा कन्तारा, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल। ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल।
मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल। बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल। ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल।
तिर्खा भेट्न आफै मूल धाए झैँ तिमी आउँदा लाउँछ चाड आए झैँ, खेतमा बोके झार, हे खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सलल। आफै मूल धाए झैँ तिमी आउँदा लाउँछ चाड आए झैँ, खेतमा बोके झार, हे खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सलल। हे खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सलल।
छुन पनि मायालु डरायो, ऐना हेर्ने जाँगरै हरायो, खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सलल। मायालु डरायो, ऐना हेर्ने जाँगरै हरायो, खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सलल। ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सलल।
भयो हिरा मोती र सुन जस्तै बेला बेला झुल्किने जुन जस्तै, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके
कल्पना के हो भने यो सामुदायिक वनलाई, यो 302 हेक्टरको क्षेत्रफललाई तपाईँको यो पुराणहरूमा भनिने नन्दन वन त्यो बनाउने मेरो मन छ। एउटा ठाउँमा एक प्रजाति मात्रै होस्, अर्को ठाउँमा अर्को प्रजाति होस्, अर्को ठाउँमा अर्को प्रजाति होस्, ती प्रजातिहरूबाट आउने सुगन्धहरू मानव स्वास्थ्यको लागि चाहिँ कल्याण होस्, विभिन्न चराचुरुङ्गीहरूको लागि चाहिँ वासस्थानको चाहिँ उनका चारोको चाहिँ एउटा चाहिँ अवसर उनीहरूलाई पनि जुटोस् र त्यसबाट आउने आम्दानीले चाहिँ समूह र समूहमा आबद्ध हरेक चाहिँ घरधुरीमा चाहिँ एउटा राहत पुगोस्, आम्दानीको एउटा पाटो बनोस्। यो खालको चाहिँ भाव लिएर म चाहिँ यो यहाँ लागिरहेको छु। हेर्नुहोस् है, अब यहाँहरू पनि हामी लागिरहेछौँ, हामी पनि तपाईँहरू पनि लाग्नु भएको छ, हामी यसरी जुटेका छौँ। यो सबैले यो कुरालाई चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले अघि पनि भने एउटा प्रजाति टिमुर 1,15,000 हामीले रोपेका छौँ। अब यो वर्ष पुनर्रोपण गरेर कम्तीमा 1 लाखलाई नघट्ने गरी म अगाडि हामी यो समिति अगाडि बढाएको छ। भोलि 1 लाख बुटामा फल्यो भने एउटा बुटाबाट मात्रै आधा केजी मात्रै आयो भने आम्दानी समूहलाई सबै खर्च घटाएर आधा केजी ल्याउन सकियो भने 50,000 किलो आउँछ यहाँ। 50,000 किलोलाई अहिले बजार मूल्य 500 देखि 600 छ, हामी 400मा बेच्यौँ भने 50,000 इन्टु 400ले हान्यो भने तपाईँको चाहिँ यहाँको नेपाल सरकारको बजेट यो सामुदायिक वन यो वडालाई चाहिँदैन एउटा प्रजातिबाट। हेर्नुहोस् है, त्यो चाहिँ सोचेर मैले यो काम अगाडि बढाएको छु। त्यसै गरेर तपाईँको तेजपात छ, तेजपात 20,000 बुटाबाट तपाईँको चाहिँ एउटा बुटाबाट आधा केजी भयो भने 10,000 केजी आउँछ। 10,000 केजी बजार मूल्यमा बेच्यो भने एउटा त्यसले पनि एउटा आम्दानी दिने भयो भने हामीलाई किन बुट्टा काट्नुपर्छ र? अनि त्यसै गरेर अरू प्रजातिहरू पनि हामीले अगाडि बढाएको छौँ, जस्तो अर्जुन साजलाई बढाइएको छ, हर्रो बर्रो अमलालाई बढाइएको छ। त्यसै गरेर तपाईँको बेत चाहिँ हाम्रो यहाँ सिमसार क्षेत्र छ, यहाँहरूले चाहिँ यो भने जस्तै त्यहाँ अहिले आफ्नै सिमसार क्षेत्रमा बेत फलेको छ, हामी यहाँ बिरुवा पनि उत्पादन गरेका छौँ। अनि बाँसहरू हाम्रो जङ्गलमा अब यथावत छँदैछ तपाईँको चाहिँ नेचुरल बाँसहरू। अब ती सबैलाई जोड्ने हो भने त तपाईँको करोडौँ त एउटा सामुदायिक वनले कमाउँदो रहेछ नि त। अब त्यसलाई भोलि सही सदुपयोगमा ल्याउन सकियो भने त तपाईँको नेपाल सरकारको मुख ताकिरहनु पर्ने मलाई त्यस्तो लाग्दैन। त्यसरी अगाडि बढ्नुपर्छ र यहाँहरू पनि बढ्नु भएको छ, सबै मिलेर बढौँ। यहाँहरूसँग भएको अनुभव हामीलाई प्राप्त हुनेछ, हामीसँग भएको अनुभव यहाँहरूलाई प्राप्त हुनेछ। यसरी सहकार्य गरेर भूगोलले टाढा भएर के फरक पर्छ र? हामीले काम गर्ने क्षेत्र एउटै यो वन हो, हामीले काम गर्ने नियम कानुन एउटै यो नेपाल सरकारको कानुन मान्नुपर्छ, वन ऐन नियमावली मान्नुपर्छ। त्यसैका भित्र रहेर तपाईँहरू पनि गर्ने, हाम्रो पनि गर्ने हो, छुट्टै अर्को केही छैन। विधान तपाईँको पनि त्यही हो, हाम्रो पनि त्यही कानुनभित्र रहेर बन्ने हो, खालि कार्ययोजनामा फरक। जङ्गल नभए पानी हुन्न, पानी नभए अन्न, अन्न नभए सकिँदैन हाम्रो प्राण धन हजुर, हाम्रो प्राण धन। पहिले मानिस थोरै थिए, धेरै थियो जङ्गल। पहिले मानिस थोरै थिए, धेरै थियो जङ्गल। बाली नाली वस्तु भाउलाई ठाउँ थियो मङ्गल हजुर, ठाउँ थियो मङ्गल। दिनदिनै मानिस बढे, जङ्गल विनाश भयो। दिनदिनै मानिस बढे, जङ्गल विनाश भयो। खोला नाला बाढी आउँदा बस्ती उजाड भयो हजुर, बस्ती उजाड भयो। पशु पक्षी हराउँदैछन् बस्ने ठाउँ नभई, पशु पक्षी हराउँदैछन् बस्ने ठाउँ नभई, दूषित हावा पानी भयो बिमारी छन् सबै हजुर, बिमारी छन् सबै। किसानको उब्जाउ घट्यो खेतमा छैन मल, किसानको उब्जाउ घट्यो खेतमा छैन मल, डाँडा काँडा जङ्गल छैन उर्ली आउँछ भल हजुर, उर्ली आउँछ भल। रुख रोपी हरियाली बनाउने भन, जङ्गलको माया गर्ने छौ कि कतै जन हजुर, छौ कि कतै जन।
498.16 हेक्टर क्षेत्रफल मौलाकाली वनले ओगटेको छ, जसमध्ये हामीले 5वटा प्लटमा विभाजन गरेका छौँ। सबै प्लटहरू प्रायः सालजातको बाहुल्यता रहेका छन् भने प्लट नम्बर 1 र 2 बढी त्यो विनाश भएको हुँदा सालका चाहिँ जुन हुर्कने खालका चाहिँ पोल साइजका सालहरूको बाहुल्यता छ भने 3, 4, 5 मा पुराना बुट्टाहरू पनि प्रशस्त छन्, प्राकृतिक जङ्गलहरू बसेको अवस्था छ। र हाम्रो गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 र 2 का उपभोक्ताहरूलाई समेटेका छौँ, जस अन्तर्गत हालसम्म 2236 घरधुरी हाम्रो उपभोक्ता सङ्ख्या रहेको छ। र हाम्रो वार्षिक वन पैदावार 4000 सेफ्टीको हाराहारीमा यहाँनिर तयारी काठ कोही हाम्रो पहाडी वन भएको हुँदा चिरेर पनि ल्याउनु पर्ने हुन्छ। त्यो 2200-2300 सेफ्टी काठ वार्षिक कार्ययोजना अन्तर्गत हामी निकाल्छौँ चिरान। र त्यो वनले उपभोक्ताहरूको हकमा भन्नुपर्दा हाल आएर दाह संस्कारको लागि उपभोक्ता परिवारको घरमा मृत्यु भएमा दाह संस्कारको लागि निःशुल्क दाउरा उपलब्ध गराउँछ। र उपभोक्ता सदस्य वा उपभोक्ता सदस्यको घरको इच्छाइएको व्यक्ति, हामीले सोझो शब्दमा भन्नुपर्दा हकवाला, यी दुईजनाको देहावसान भएको खण्डमा 13 दिनभित्र समवेदनासहित राहत स्वरूप 5000 रुपियाँ लिएर जाने पनि यो आब 75-76बाट हामीले सुरु गरेका छौँ।
र समग्र रूपमा गैँडाकोट नगरपालिका अन्तर्गतका सामुदायिक वनहरूको अहिलेको अवस्था भनेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जङ्गलबाट काठ दाउराहरू निकासी गर्ने, वितरण गर्ने र त्यसबाट आएको पैसाले केही निम्न वर्गका उपभोक्ताहरूको मा खर्च गर्ने र अन्य सामाजिक विकासका क्षेत्रमा कार्य गर्ने गरेको हामीले पाएका छौँ र वनको संरक्षणका साथसाथै अन्य कुराहरू गरेका छौँ भने समग्र गण्डकी प्रदेशमा नै नवलपुर जिल्लाभित्र नै सामुदायिक वनहरूको वर्चस्व रहेको छ, जहाँ केही वैज्ञानिक वनका नामबाट पनि सञ्चालित रहेका छन्, धार्मिक वनहरू रहेका छन्, साझेदारी वनहरू पनि रहेका छन् र कबुलियती वनहरू पनि रहेका छन्, जसले नवलपुरको एउटा नमुनाकै रूपमा गण्डकी प्रदेशभित्र एउटा नमुनाकै रूपमा सामुदायिक वनको क्षेत्रमा काम गरेको अहिलेको अवस्था छ।
यहाँ यो टिमुरको नर्सरी हो।
कति दिनमा अब कति समय कति महिना लाग्छ
यो बिरुवा तयार हुनलाई लगभग चाहिँ यो पुसको महिना राखेको, पुस माघ फागुन 3 महिना।
हजुर।
यो चिसो मौसममा हजुरको चाहिँ के छ भने यसको ढिलो हुन्छ, करिब 45 दिन लाग्छ यो टुसाउन, चाहिँ माटोबाट निक्लिन 45 दिन लाग्छ। अनि यो यस्तो प्रजाति हो तपाईँको चाहिँ एक वर्षसम्म उम्रिरहन्छ, तर अरू प्रजाति चाहिँ हर्र उम्रिँदैन। आज 10-15वटा देखियो, फेरि पर्सि 8-10वटा देखिन्छ, त्यो क्रमिक रूपमा उम्रिरहने, तर एक वर्षसम्म उम्रिरहने, फेरि
एकैचोटि
एकैचोटि हुँदैन। अब यो भयो, यसलाई हामीले चाहिँ जस्तो हजुरको यहाँ कस्तो छ भने अब कोही यत्रो भइसक्यो, कोही भर्खर यहाँ चाहिँ यत्रो भएको छ, कोही अझ दुई कपडा पनि निक्लिन थाल्यो होला यहाँ। अब यस्तो चाहिँ अब यसको पनि एकै दिन राखिएको बिरुवा होइन, यो 2-3 दिनको बिचमा यसरी राखिएको छ।
ल
अब यसलाई हामीले अब पोलिब्यागमा हाल्ने भएको छ। यो पोलिब्यागमा हालेर केही समय हामी एक हप्ता जति यहाँ राख्छौँ, अनि त्यसपछि फेरि बाहिरको हावापानीमा यसलाई घुलमिल गराउनुपर्छ, बाहिर ल्याएर।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति।
को रिस गर्ने मान्छे कहाँ होला र सानो, डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
छेउमै छ नि लाली फुल प्याउले किन हेर्छ, छेउमै छ नि लाली फुल प्याउले किन हेर्छ, जुगै काट्ने आश छ मलाई मन किन फेर्छौ, मन किन फेर्छौ। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ओइ आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, जोडी पन्छी देखे पनि घर मुनिको बोटमा, तारा खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
म काशीनाथ कँडेल, मौलाकाली सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 1 र 2 को अध्यक्ष। हाम्रो मौलाकाली सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वार्षिक कार्यक्रम अनुसार अध्ययन अवलोकनको कार्यक्रम राखेको थियो पश्चिम नेपाल अन्तर्गत। यसै सिलसिलामा हामी हिजो दैलेखको शीर्षस्थान नाभिस्थान भनिने स्थान जहाँ ज्वालामुखी बलेको छ त्यस ठाउँको अवलोकन गरेर आज सल्यानस्थित सुबिण्ड दहमा आएका छौँ। यो साँच्चै भन्नुपर्दा सल्यानको एउटा गहनाकै रूपमा रहेछ। चारैतिर पहाडले घेरिएको र यो पानी बग्ने निकास प्रत्यक्ष रूपमा नदेखिएको र कञ्चन सफा पोखरी भएको ताल। अहिले यहाँ आउँदा हाम्रो टिमहरू सबै खुसी भएका छन् र हामीहरूलाई पनि आनन्द लागेको छ। अहिले पर्यटन वर्ष 2020 को सिलसिलामा नआएको मानिसहरूलाई पनि यहाँ आउनुहोस्, एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु। र यो तालको व्यवस्थापन समितिको त जिम्मेवार मान्छेसँग हामी भेट हुन पाएका छैनौँ, छ छैन के छ। पर्यटन सँगसँगै प्रदूषण पनि बढ्ने भएको हुँदा प्लास्टिक जन्य पीडित नगरपालिका, स्थानीय सरकार या व्यवस्थापन समितिले फोहोर व्यवस्थापन गर्न सक्यो भने यसको भविष्य उज्जवल रहेको चाहिँ मैले महसुस गरेको छु। देशभर छरिएर रहेका सम्पूर्ण महानुभावहरूलाई एकचोटि कुबिन्डे दहमा आएर यहाँको स्वर्गीय आनन्द लिन पनि अनुरोध गर्न चाहन्छु।
सबलाई नमस्कार। आज हामी सल्यान जिल्लाको यो कुबिन्डे तालको भ्रमण गर्दैछौँ। मौलाकाली सामुदायिक वन अन्तर्गत हामी करिब 80 जनाको टिम आएका छौँ र यो डुङ्गा सैर गर्दैछौँ। नेपालमा यस्ता थुप्रै ठाउँहरू छन् र यो ठाउँ यो सल्यान जिल्लाको एउटा अत्यन्त धार्मिक पर्यटकीय स्थानको रूपमा रहेको छ र यो बिरलै हुन्छ। यो चाहिँ चारैपट्टि पहाडले घेरेको र बिचमा विकास नभइकन यस्तो अचम्मको चाहिँ एउटा प्राकृतिक चाहिँ बनेको ताल छ। यो जहाँ चाहिँ हुँदैन, यो नौलो किसिमको चाहिँ ताल छ। त्यसो भए हुनाले हाम्रो नेपालको अब यो एउटा पर्यटकीय वर्ष पनि हो 2020। यही सन्दर्भ मिलाएर मौलाकाली सामुदायिक वनले भ्रमण ल्याएको छ। मौलाकाली सामुदायिक वनलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो आन्तरिक र बाह्य पर्यटक पनि यहाँ चाहिँ प्रचार प्रसार गर्न सक्ने, राष्ट्रिय रूपमा भने बाह्य पर्यटक पनि यहाँ भित्र्याउन सक्ने भने यसको भविष्य चाहिँ धेरै राम्रो छ।
नमस्कार, आज हामी सल्यान जिल्लाको कुबिन्डे तालमा आएका छौँ। यो अवसर मौलाकाली सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 1-2ले उपलब्ध गराएको छ। म यसमा सहभागी हुन पाउँदा अत्यन्त खुसी पनि लागेको छ। पर्यटक वर्ष 2020लाई मध्यनजर गर्दै र आफ्नो समूहको वनलाई अझ कसरी भोलिका दिनमा व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यले मौलाकाली सामुदायिक वनका 85-90 जना उपभोक्ताहरू लिएर यो ठाउँमा भ्रमण गर्ने क्रममा आज हामी आइपुगेका छौँ। यो अत्यन्त रमणीय स्थल रहेको छ।
नमस्कार, मेरो नाम दिलनाथ त्रिपाठी हो। म नारायण सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। र आज जुन अहिले हामी यो 4 दिने भ्रमणमा जुन मौलाकाली सामुदायिक आयोजना गरेर जुन हामीलाई पनि एउटा अवसर, यो ठाउँहरूमा पनि घुम्ने एउटा अवसर हामीलाई दिनुभयो, त्यसको लागि चाहिँ म आयोजकलाई अथवा यो परिवारलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
नमस्कार। पश्चिमतर्फ हामी भ्रमण आएका थियौँ, जुन सुर्खेतदेखि लिएर हामी दैलेख हुँदै हामी अहिले कुबिन्डे तालमा आएका छौँ। सल्यानको कुबिन्डे तालमा आएका छौँ। हामीलाई अचम्म रमाइलो खुसी लागेको छ। हामी सबैले यहाँ आएर हेर्नुपर्ने स्थल रहेको छ। यसलाई रमणीय स्थल बनाउन अझै यहाँको स्थानीय निकायले व्यवस्थित गर्नेछ।
जुन यो नेपालमा चाहिँ प्रख्यात रहेको यो कुबिन्डे दह हेर्नको लागि चाहिँ हामी मौलाकाली सामुदायिक वनबाट चाहिँ यहाँ चाहिँ आएका छौँ हामी 80-90 जना। र यसलाई हेर्दाखेरि एउटा निलो दह देखिन्छ र त्यो दह एउटा र माथि हेर्दा प्रकृतिले भरिभराउ भएको वनपाखाहरू देख्दाखेरि र यो रमणीय ठाउँ देख्दाखेरि हामीलाई यति खुसी लाग्यो र यसमा चाहिँ व्यवस्थित चाहिँ भएको रहेछ। अझै यसलाई चाहिँ व्यवस्थित गरेर यहाँ आउने पर्यटकहरूलाई चाहिँ बस्ने र खाजाको चाहिँ सुविधा भए अझ राम्रो हुन्थ्यो। र यति ठुलो दहमा हामी न एउटा पात देख्यौँ फोहोर, न एउटा प्लास्टिक देख्यौँ। यति सुन्दर रमणीय ठाउँ रहेछ।
हराभरा डाँडैको चौतारीमा त उजाड नहुँदा दौतरी चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। डाँडैको चौतारीमा त उजाड नहुँदा दौतरी चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यतै छु म गा छैन लङ्कामा, किन बाँचौँ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। गा छैन लङ्कामा, किन बाँचौँ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर।
77 हेक्टर जग्गा छ। यो पहिला सुरुमा चाहिँ 10 हेक्टर जग्गालाई चाहिँ हामीले संरक्षण गर्न भनेर यो बाख्रा पालन समूहले डाले घाँस लगाउने भनेर भेटनरीले चाहिँ हामीलाई डाले घाँस लगाऊ भनेर भन्यो। हामी बाख्रा पालन समूह थियो, त्यही बाख्रा पालन समूहलाई चाहिँ हामीले यसलाई डेभलप गरेर चाहिँ संस्थापक सदस्यहरू
बाख्रा पालन समूहको नाम यही थियो।
सिर्जना हो होइन, र त्यसैको नामबाट अहिले सिर्जना नै चाहिँ नाम बन्यो। र यसले अर्को एउटा सहकारी खोलेको छ, यसैको नामबाट सिर्जना सहकारी संस्था, दुग्ध सहकारी संस्था छ र त्यो बहुउद्देश्य हो, अरू काम पनि। 100 चाहिँ तपाईँको 32-34 घर चाहिँ हाम्रो उपभोक्ता छन्। र यो सामुदायिक वनमा सबै उपभोक्ताहरू चाहिँ नि यहाँ त दाउरा पाइन्छ र चाहिँ नि यहाँ तपाईँको यो घुमफिर गर्ने र नजिक भएपछि डाले घाँसकै आशाले बाख्रा पालन गर्ने, गाई भैँसी पालन गर्ने भनेर नै चाहिँ नि यहाँ उहाँहरू चाहिँ नि यो प्रवेश गर्नुहुन्छ। र यसको प्रवेश शुल्क चाहिँ नि तपाईँको 55,000 छ। यो सामुदायिक वनको 55,000 चाहिँ नि सामुदायिक वनमा प्रवेश गर्दा तिर्नुपर्छ सदस्य भन्दा, होइन।
सबभन्दा
यसको यो 77 हेक्टरमा चाहिँ नि हामीले जिल्ला वनसँग चाहिँ नि अनुरोध गऱ्यौँ, यो डाँडामा हामीले कहीँ युकेलिप्टस लगाएको छौँ, कहीँ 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 आँप लगाएको छौँ। यहाँ जुन बिरुवा लगायो त्यो बिरुवा त्यति धेरै हामीले फेर पारेनौँ, यसलाई हुर्काउन सकेनौँ। अरू प्राकृतिक नै चाहिँ नि गोडमेल गऱ्यो भने अरू ठाउँमा आयो। यो एउटा रुखको डाँडो एकदम चाहिँ नि यो चित्तलले माटो चाट्छ नि, कमेरी माटो या चाहिँ नि यो र्यार माटो, त्यस्तो यो डाँडो भएको हुँदाखेरि हामीले बिरुवाहरू हुर्काउन सकेनौँ। अब उपभोक्ताले चाहिँ नि लगायो, आयो, यसो झाडी झाडी फाँड्यो, खै बिरुवा छ कि छैन भनेर खोज्ने त हो। त्यसरी खोजेर यहाँ चाहिँ नि भने जस्तो चाहिँ बिरुवा नभएको कारणले यो डाँडोमा के गर्ने त भनेर भन्दा हामीले यो भ्यू टावर बनाउनुपर्छ भन्ने सोच आयो र चाहिँ नि साथीहरूसँग छलफल गरियो र यसलाई हामीले भ्यू टावर बनायौँ। यसलाई बनाउँदाखेरि चाहिँ नि 18 लाख रुपियाँ चाहिँ नि उपभोक्ताको श्रम हो र एउटा मिस्त्री हो, अरू मेटेरियल हो। 22.5 लाख रुपियाँको मेटेरियल हो र 18 18.5 लाखको चाहिँ जनसर्वदान हो।
उपभोक्ताको श्रम हो।
माछा मार्न खोली झरे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ घुमाई रोटी हालम भने चामल पिस्या छैन, खट्टे फुटी ल्याइदिम भने खुदो मिस्या छैन। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ पिपलुको पातै राम्रो पितलुको चाबी, मान्छे तिमी साह्रै राम्रो मन पो छ कि पापी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
आजसम्म भयो हामी दुई खोलीको पानी, अबदेखि मिसिएर सँगै बगम सानी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ आकाशैमा जुन तारा भुइँमा बल्ने बत्ती, भोलि पनि माया गर्नु आज गरे जति। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा,
वनमा काफल पाक्यो चरी गयो खाना, पारी वनमा काफल पाक्यो चरी गयो खाना। मनी आए तिमीलाई भेट्न अरू आफै जान, मनी आए तिमीलाई भेट्न अरू आफै जान। जाले रुमाल लान्छौ कि नै मायाले, जाले रुमाल बैना, भन माया पिराती लाउने हो कि हैन। लान्छौ कि नै मायाले, जाले रुमाल बैना, भन माया पिराती लाउने हो कि हैन। ए भन माया पिराती लाउने हो कि हैन।
माछी बस्ने पानीभित्र चरी बस्ने वनमा, माछी बस्ने पानीभित्र चरी बस्ने वनमा, तिमीले नि ठाउँ कब्जा गर्यौ अझै मेरो मनमा, तिमीले नि ठाउँ कब्जा गर्यौ अझै मेरो मनमा। जाले रुमाल लान्छौ कि नै मायाले, जाले रुमाल बैना, भन माया पिरती लाउने हो कि हैन। लान्छौ कि नै मायाले, जाले रुमाल बैना, भन माया पिरती लाउने हो कि हैन। ए भन माया पिरती लाउने हो कि हैन।
उमेर बढ्यो वैस चढ्यो ख्याल गर्दिनौ किन, उमेर बढ्यो वैस चढ्यो ख्याल।